फुट्यो, ल घुम्नु। खोज्यो बेबी, खोजिदिन्छ यार। किनेको हो नि, बुलेट किन्ने भनेको होइन।
पर्दैन बाबु, जान्ने।
कङ्ग्रेचुलेसन बाबु।
अब यसको चाहिँ वास्तविक प्राइस भनेको चाहिँ
आउँदैन बाबु काङ्ग्रा।
कहिले गर्दा बाबा यो
जे त सुन बुखार मर्छु म।
यसको घाँटीमा हेर्नु त यहाँ।
यो नानी त म त्यसरी हेर्छु नि त।
यही बुढाबुढीले गर्दा देश बेचे के।
यता यता यता।
बसन कान्छी बसेर छेउमै यो माया साटे पो।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, हिजोको भिडियोमा त तपाईँहरूले देखि नै हाल्नुभयो हाम्रो धन्नो यानि कि हाम्रो घोडा आएको थियो घर होइन। सो आज चाहिँ हामीहरूले यो घोडालाई चाहिँ पूजा गर्नको लागि जानुपर्ने हुन्छ। हाम्रो एकदमै यहाँ नेपालगञ्ज बाँके बर्दियामा एकदमै फेमस मन्दिर बागेश्वरीमा चाहिँ गएर हामीहरूले यो पूजा गर्नुपर्ने हुन्छ। अब let's see guys, हामी पूजासुजा गरेर चाहिँ एक दुईजनालाई सरप्राइज दिने भनेर चाहिँ सोचिरहेको छौँ। अब त्यो सरप्राइज चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो त साथीहरू तपाईँहरू टिल the एन्डसम्म चाहिँ जुडेर बस्नुभयो भने थाहा हुनेछ हजुरहरूलाई होइन। हामी चाहिँ सरप्राइज दिने त भनेको, बट टोलीहरू कोही स्कुल जाने कोही होस्टेल बस्ने भएका हुनाले चाहिँ एकदम सरप्राइज चाहिँ मिसम्याच भइरहेको छ कि हामीले दिन पाइरहेको छैनौँ कि होइन बेबी।
तपाईँहरूलाई चाहिँ अब मैले हिजोको भिडियोमा नि भनेको थिएँ कि यसको प्राइस कति के भनेर हामीले अनलाइनमा देख्न सक्छौँ भनेर होइन। तैपनि अब कतिसम्म लाग्छ त टोटल अमाउन्ट भनेर हजुरहरूले हाम्रो मुखबाट पनि सुन्न चाहनु भएको हुन्छ। त्यो भएर चाहिँ यसलाई खुलाइदिनु नि त, कति लाग्यो त यसको कस्ट?
यसको कस्ट चाहिँ साथीहरू तपाईँहरूले अब धेरै कन्फ्युजन हुनु पर्दैन। आजभोलि स्मार्ट जमाना छ, इमेल इन्टरनेटको जमाना छ। तपाईँहरूले गएर चाहिँ इन्टरनेटमा गएर सर्च गर्नुहुन्छ, सुजुकी भी स्ट्रोम सर्च गर्नुभयो भने सो अनि यसको वास्तविक प्राइस चाहिँ कति छ भनेर चाहिँ तपाईँहरूलाई थाहा नै हुन्छ होइन। अब यसको चाहिँ वास्तविक प्राइस भनेको चाहिँ 6,10,000 हो होइन। 10,000 यदि तपाईँहरूले क्यास पेमेन्ट गर्नुहुन्छ भने चाहिँ 10,000 तपाईँहरूलाई डिस्काउन्ट पनि हुन्छ। अनि प्लस साथीहरू तपाईँहरूको नामसारी यताउता के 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 गर्दाखेरि चाहिँ साथीहरू अलिकति चाहिँ खर्च पनि बढिहाल्छ। सो अब त्यो खर्च चाहिँ अब कति हुन्छ के हुन्छ तपाईँहरूले त्यहीँ सोरुममा गएर बुझेपछि थाहा हुन्छ, किनकि के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, नामसारी गर्दा कति लाग्छ, बिमा गर्दा कति लाग्छ, एक वर्षको रोड ट्याक्स तिर्दाखेरि कति लाग्छ भन्ने कुरा सबै कुराहरू हजुरहरूले त्यहाँ गएर बुझ्नुभयो भने मजाले थाहा हुन्छ हजुरहरूलाई होइन। यो बाइकको लागि एउटा हेलमेट मात्र किन्नुपर्ने छ साथीहरू। हेलमेट पनि यस्तै कलरको खोजिरहेको छु मैले, हेरिरहेको छु कहाँ पाइन्छ कता पाइन्छ भनेर होइन। तपाईँहरूले कहीँ कतै पाउनुभयो भने चाहिँ हाम्रो इन्स्टाग्राम फेसबुक पेजमा चाहिँ दाइ यो हेलमेट चाहिँ तपाईँहरूलाई सुट होला भनेर चाहिँ यसो पठाउनु होला। अनि साथीहरू मेरो टाउको चाहिँ हल्का ठुलो छ है, टाउको चाहिँ एकदमै ठुलो साइजको चाहिन्छ मलाई चाहिँ होइन।
अलि ठुलो चाहिन्छ कि फेरि
तपाईँहरूलाई कस्तो हेलमेट ठिक लाग्छ यो बाइकमा चाहिँ, मैले चाहिँ डट टाइपको हेलमेट हेरिरहेको छु होइन। हजुरहरूलाई चाहिँ कस्तो टाइपको हेलमेट ठिक लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर मलाई चाहिँ सजेसन गर्नु होला।
3 वर्ष पुग्छ भनेको थियौँ नि त हामीले, खासमा 3 वर्ष रहेनछ कि। अब यो साउनको महिनामा, साउनको 18 गते तपाईँको बर्थडे भयो भनेपछि 17 गते, अब यो आउने 17 गते साउनको 2 वर्ष पुग्दो रहेछ त्यो बाइकको।
के चिज पहिलाको बाइकको?
3 वर्ष कहाँ पुगेछ त नि?
ल अब 2 वर्ष नपुग्दै चाहिँ हामीले अर्को बाइक लिइसकेको छौँ। त्यो चाहिँ साथीहरू सिचुएसन अकर्डिङ हो होइन। हामी चाहिँ समटाइम्स कहीँ कतै गइरहेको हुन्छौँ, तपाईँहरूलाई भनेको पनि छौँ होइन। सो त्यही भएर हो सामान क्यारी गर्न प्लस हामी दुईजनालाई चाहिँ हिँड्न सजिलो होस् भनेर चाहिँ हामीले यो बाइक लिएको। अब माइलेज साइलेज यताउता पर्फर्मेन्स सर्फर्मेन्स सबै कुराहरू एकदमै ठिक छ। सबै कुराहरू हामीले चाहिँ मिलाएर लिएको छौँ साथीहरू योचोटिको गाडी चाहिँ। अनि प्लस हामीले यो गाडी लिँदाखेरि चाहिँ हजुरहरूलाई भनि नै हाल्यौँ कि हामीले अलिकति हेराइखुराइ गरेर पनि लिएको होइन।
हेराइ कुरै
यताउता हाम्रो दिन बार के कस्तो छ भनेर सबै कुराहरू पनि गरेको।
नामबाट हेराएर।
ल मैले चाहिँ अब स्टार्ट गरेँ हाम्रो घोडालाई है त।
ल ल साथीहरू, हामीले चाहिँ यस्तो ठुलो सामानहरू लिँदा हेराइ कुराइ पनि एकदम जरुरी छ है साथीहरू। यो कुरा चाहिँ हामीले भोगेको कुरा। ओ my God, hero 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 देखिन्न त साथीहरू। आमा ल हेर्नु, हिरो हो नि त, हिरो। मान्छे पनि हिरो, बाइक पनि हिरो के। कडा देखिन्न त साथीहरू। ओ my God.
अब धेरैजनाले सजेसन यो पनि गरिरहनु भएको थियो कि यसको यो घटाउनु पनि मिल्छ भनेर होइन। तर घटाउने किन के साथीहरू, हामीलाई हाइट चाहिएको हो नि त।
अनि आएको साथीहरू बिग्रेको। ल जामै त बेबी बाबा। घरबाट आउनु बेला देखिहाल्नु भयो होइन, बाटैभरि बाँदर कस्तो टिठ लागेको साथीहरू। त्यो भएर चाहिँ हामीले अब मन्दिर जाँदैछौँ नि त, अनि मन्दिर जानुभन्दा अगाडि चाहिँ यिनीहरूलाई दिएर जाऊँ भन्ने लागिरहेको।
आऊ आऊ
अब बेबी खोज्छन् कि हातबाट, हेर्न उही गर्छन्।
हुन्छ नि, ऊ देऊ न यता, देऊ न यो आयो
ल ओ हातबाट आऊ आऊ
यता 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 यता, यसलाई यसलाई
आऊ आऊ, ल ल ल, कस्तो माया लाग्छ बेबी।
ऊ त्यसलाई पनि देऊ न, त्यसलाई ऊ पछाडि।
आऊ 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 आऊ।
यो चाहिँ साथीहरू हाम्रो बाइकको नाममा चाहिँ यिनीहरूलाई दिएको क्या हामीले।
ए कति माया लाग्दो। आऊ आऊ आऊ, हान्दैन कि म हान्दैन। ल ल ल, ओए खोज्यो बेबी, खोजिदिन्छ यार, रोक्न। ल ल ल, यहाँ हेर्नु साथीहरू, यसको घाँटीमा हेर्नु त, यहाँ यसले धेरै लगायो कि क्या बेबी?
धेरै लग्यो।
कोही त आउने, हेर्नु न त्यहाँ खोजिदिएको, हेर्नु न त्यहाँ खोजिदिएको,
खोज्न त्यो नानीको, ओ नानीको नखोज्न, कस्तो बिमार
हेर्नु नि हो, हेर्न लुकाउन हैरान भएको यसलाई बिचरा
यसको आमा मम्मी रहेछ, यो मम्मी गाली गर्न आयो त्यसलाई।
हो। हेर्नु कसरी खाएको साथीहरू, आमा माया लाग्दो यार। कहिले कहिले आउनु नि फेरि यिनीहरू।
यसले पनि घाँटीमा लुकायो,
अँ
डाइरेक्ट निल्दा रहेनछ नि।
यो बच्चाले खाएको हेर्नु यहाँ, यसले यहाँ खाँदैछ। ऊ कति छन् कति छन् यिनीहरू।
यो पनि मम्मी रहेछ।
फेरि के हुन्छ भने कहिले कहिले आउँदैन भने बेबी, आज फेरि धेरै आएको रहेछन् क्या साथीहरू। अनि यिनीहरूलाई देखेर कस्तो माया लागेको हो किन, ठ्याक्क मन्दिर पनि जान लाग्यो। यिनीहरूलाई देखेपछि अलिकति पेट त भर्यो नि। राम अहिले देखिँदै देखिन्नन् फेरि। ऊ हेर्नु यति धेरै छन्, ऊ यताबाट अझै आउँदैछन्। ल हेर भ्याइयो, अब पछि खाने।
ओ त्यो नानीले पनि घाँटीमा लुकायो हेर,
यसले पनि
कस्तो घाँटीमा लुकाउँदो रहेछन् क्या,
हेर्नु कत्रो पुच्को बनाखा।
सबै एकैचोटि पेटमा नहाल्ने क्या डाइरेक्ट।
साथीहरू हाम्रो प्यारो बाइक त यहाँ पो बसेर रहेछ त। म त ट्याक्क हेरेको त यस्तो बाइक देख्यो भने कस्तो हेर्नु मन लाग्छ क्या ट्याक्क होइन। हाम्रो यो फर्स्ट एक्सपिरियन्स हो नि त, त्यही भएर चाहिँ ट्याक्क यो देखेको त यसरी हेरेको त साथीहरू ट्याक्क हाम्रो बाइक रहेछ कि। यहाँ हेर्नु न, नेपोली पनि हामीले येल्लो कलरमा लेखेको थियौँ साथीहरू। ल हेर्नुहोस् नेपोली, ओ my God, कसले किन्ने होला साथीहरू यो बाइक? केही भएको छैन यो बाइक, केही भएको छैन, कति मजाले चलाएको छौँ हामीले, केही पनि भएको छैन। यो बाइक कसले किन्नु होला भनेर म सोचिरहेको छु। अब यो पनि सेकेन्ड ह्यान्डमा बसिरहेको छ, यो सबै सेकेन्ड ह्यान्ड बाइकहरू हो नि त। बेबी हाम्रो
ओइ यो त हाम्रो,
कस्तो यो बाइक देख्ने बित्तिकै ठ्याक्क देखेँ होइन, अनि यसरी हेरेको त अनि नेपोली लेखेर रहेछ उतापट्टि।
यो हाम्रो यो।
यस्तो बाइक देखे पनि हेर्न मन लाग्छ होइन, किनकि यो फर्स्ट हाम्रो हो नि त। यो बाइक कसले लग्नुहुन्छ साथीहरू, हाम्रो भ्युवर्सहरू कसैले?
अब राख्न त दुइटै मन थियो साथीहरू, अब दुइटाको हरेक साल बिमा तिर्दा त्यो त वाट लाग्छ फेरि, नचलाए पनि तिर्नुपर्छ रोड ट्याक्स, हो कि होइन?
अनि अनि
रिन्यू गरेको गरे गर्नुपर्छ। अनि फोकटमा राखेर के राखेर केही पनि नगर्नुपर्ने भए त राख्थ्यौँ चलाउँथ्यौँ, कहिले यो कहिले त्यो, हो कि होइन भन त।
अनि
ल गाइस, अहिले चाहिँ हामीहरू यहाँ पूजा गर्नको लागि आइसकेका छौँ। त्यहाँ चाहिँ सोरुममा हामीहरूले केही सामानहरू छोड्नु पर्ने थियो, त्यही भएर चाहिँ ऊ त्यहाँ अगाडि छोडौँला, केही सामानहरू छोड्नु पर्ने थियो, त्यही भएर चाहिँ साथीहरू हामीले त्यहाँ सामानहरू छोड्नको लागि त्यहाँ बसेको थियौँ।
बेबी जुत्ता
घन्टी बजाउँ है त। आया ल यहाँ चाहिँ अब जुत्ता सुत्ता राखौँ, पहिला आफू खोल अनि म खोल्छु। ल सामा त त्यो। अब हजुरहरूलाई थाहा नै होला साथीहरू, हाम्रो यहाँ बाँके जिल्लाको बागेश्वरी मन्दिर कतिको प्रसिद्ध छ भन्ने कुरा र कतिको धार्मिक मान्छेहरूले चाहिँ यसलाई मान्नुहुन्छ भन्ने कुरा होइन। सो अब चाहिँ हामीहरूले यहाँनिर पहिला सुरु आफ्नो मनले जे जति कुराहरू पनि सोचेको छौँ, जे जति कुराहरू पनि ठानेको छौँ, त्यो सबै कुराहरूको पूजाआजा गरेर अनि मजाले हामीले चाहिँ हाम्रो गाडीको पूजा गर्नुपर्ने हुन्छ।
तपाईँ चलाउने मान्छे हो नि, जल चढाउने पहिला कहाँ चढाउँ?
यो पहिला जल चढाइदिउँ हजुर, यहाँ खुट्टामा नाम भूतगणाले सेवितम कुटुखदम फलचार भक्षामि। यहाँ खुट्टामा फेरि मुसाले थोरै वक्रतुण्ड।
फर्स्टमा गणेशजीलाई पूजा गरिसकेको छौँ। अब हामी हाम्रो बागेश्वरीको मेन मन्दिरमा जानुपर्ने हुन्छ। उहाँ ठुलो मन्दिर देखिसक्नुभयो होइन, त्यहाँ चाहिँ हामीले रेकर्ड गर्न मिल्दैन साथीहरू। भित्र जति हो हामीले बाहिरबाट फोटो खिच्ने, बाहिरबाट भिडियो गराउने हो। अब त्योभन्दा भित्र चाहिँ हामीले केही पनि त्यहाँको गर्न मिल्दैन, त्यो भएर चाहिँ हामी अब जान्छौँ त्यहाँभित्र। ल साथीहरू, हामी चाहिँ भित्र पूजा गरेर आइसक्यौँ। अब यहाँ बाहिर चाहिँ यसो नरिवल सरिवल फुटालेर हाम्रो बाइकलाई पनि ट्याक्क गराउनु पर्ने भयो। ल बेबी, त्यहाँनिरको त्यो रातो छ नि त्यो पहेँलो हो, ऊ त्यो पनि हाल्नु न, ऊ त्यो चुन्नी पनि हाल्नु के।
ल, योभन्दा ठुलो गाडी आओस्, फेरि आस लागोस्, माला लगाउने अवसर आओस्।
ल।
खै खुसियाली।
हजुर?
खुसियाली।
के गर्ने खुसियाली?
खुसियाली नदिने।
खुसियाली यहाँ गरिराखौँ त। आ फुट्यो, ल घुम्नु। ऊ बाइकमा छर्किँदै, बाइकमा छर्किँदै हो त्यसरी। ल ओ भगवान्ले, पशुपतिनाथले हाम्रो जति पनि देउती बजै, बागेश्वरी, जति पनि माताहरू, जति पनि मन्दिरहरू हुनुहुन्छ, भगवान्हरू हुनुहुन्छ, सबैजनाले चाहिँ हाम्रो रक्षा गर्नुभएको होस् साथीहरू। अब पूजा चाहिँ हामीले गरिसकेको छौँ मस्तले। अब जति पनि भगवान्हरू हुनुहुन्छ सबैलाई सम्झेको छौँ हामीले, सबैजनाले चाहिँ हाम्रो रक्षा गर्नुहोस्, हाम्रो हरेक पाइलामा हाम्रो साथ दिनुभएको होस् है। अब उ यहाँ बनाउनु बेबी, यहाँनिर स्वस्तिक बनाउनु अब उनीहरूले।
यस्तै हो,
अब थोप्ला थोप्ला अब
यता होला रे।
टायरलाई पनि टिका लगाइदिनु बेबी, सबैलाई टिका लगाइदिनु। हो। सो गाइस हामीले चाहिँ अब पूजा पनि गरिभएको छौँ। अनि यहाँ मन्दिरमा चाहिँ हाम्रो प्यारो प्यारो आमाहरूलाई चाहिँ हामीले भेटेको छौँ
आमाहरूलाई भेटेँ, मैले पनि भेटेँ, म कति खुसी लाग्यो।
है।
कहाँ रे हजुरको घर?
के अरे नवलपरासी कौसती खाना मन्दिरमा भेट्नु लेखेको रहेछ त नि।
मन्दिरमा भेट्न लेखेर रहेछ क्या आमा हाम्रो। हो, राम्रो ठाउँमा भेट भयो, एकदम धेरै खुसी लाग्यो। भिडियो हेर्नु हुँदो रहेछ।
मैले एकदम खुसी लाग्यो नि त।
हेलो।
हो कि म त्यसरी हेर्छु कि मैले कस्तो बोलीले चिनेको कि
ल हजुर ल
म त यसले के भन्नु, मेरो छोरीले त्यसरी हेर्छ, म त के हेरेछ भनेको त। अनि पछि त्यहाँबाट नानी बोल्दा पो कस्तो आफै यो नानी त म त्यसरी हेर्छु नि त।
ल
पूजा गर्न लाग्नुभएको?
हामी त के अरे रुपडी जान आएको, अनि यसो हेरौँ भने भेट्नु लेखेको क्या।
ए अनि ल राम्रो दिनमा भेट भएको छ आमाहरूसँग, धन्यवाद। ल
अब यस्तो राम्रो मान्छे भेट्दा त खुसी लाग्दो रहेछ क्या।
सो गाइस ल पूजा पनि गरिसकेको छौँ हामीले। अब यो प्रसादहरू छ, अब यहाँबाट चाहिँ हामीले पूजा गरेर अब हामी बिहान नुहाइधुवाइ गरेर आएको नि त, अनि अब नास्ता वास्ता खान्छौँ साथीहरू। खाएर चाहिँ हामी उता बर्दियातिर जानुपर्ने हुन्छ। बर्दिया कसैलाई पनि थाहा छैन साथीहरू। हामीले हिजो फुपू घरमा पनि जान पाएनौँ किनकि निशान 9 बजे आउने रहेछ, अनि त्यो भएर चाहिँ फुपू घर पनि जान पाएको छैनौँ। अनि आज साँझ भिडियो जानुभन्दा पहिला नै हामी फुपू घरमा पनि जान्छौँ। अनि उता बर्दिया गएर बर्दियामा त्यहाँ मान्छे हाम्रो अब बर्दियामा को हुनुहुन्छ आफ्नो मान्छे, आफ्नो मान्छेहरूलाई भेटेर let's see guys आज के हुन्छ, कसो कसो हुन्छ। अब पूजाआजा पनि जे होस् हाम्रो अब बाइकको चाहिँ भइसकेको छ होइन। मेरो बुढो चाहिँ यहाँ जुत्ता लगाउँदै साथीहरू, अब एक दुईवटा कुरा सोधौँ मेरो बुढोलाई। अनि बेबी, आफूले सोचेको आफूलाई मन परेको बाइक लिँदा पाउँदा कतिको खुसी कस्तो हुनुहुन्छ आज, एक्साइटेडपन कतिको छ?
एक्साइटेड भन्दा पनि पहिला बाइक जति लिँदाखेरि एक्साइटेड थिएँ नि, त्यति एक्साइटेड त छैन, नर्मली लागिरह, तर खुसी चाहिँ छु एकदमै।
तर त्यो पहिला हामीले फर्स्ट टाइम बाइक लिएको थियौँ नि, त्यति बेला कस्तो अर्कै खालको चमक थियो हाम्रो फेसमा, योचोटि त्यति ऊ चाहिँ देखिएन, किन हो? सेकेन्ड टाइम भएर हो कि हो?
नै यस्तो हो, हामीले यो कुनै पनि कुराहरू गरिराख्यो भने मतलब हुँदैन नि त, त्यस्तो हो, तर खुसी चाहिँ भइन्छ।
खुसी भइन्छ तर त्यो एक्सप्रेस गर्न सकिँदैन होइन। त्यो फर्स्ट टाइम लिँदा र अब अर्कोचोटि लिँदामा अलि डिफ्रेन्ट हुँदो रहेछ साथीहरू, किनकि अब त्योबाट अब यसमा सरेको छौँ नि त। अनि त्यो टाइपले चाहिँ अब यो पर्फेक्ट छ हाम्रो लागि, यताउता गर्न हरेक कुराहरूमा हामीलाई सजिलो हुने भयो भनेर त्यो छुट्टै खालको एउटा आनन्द खुसी त छ कि मनमा। तर त्यो कस्तो हुन्छ भने सुरुमा पाउँदा वाउ गर्नु र वाउ गर्नुमा अलि फरक पर्छ नि त साथीहरू, त्यति मात्रै हो, that's it साथीहरू। अब चाहिँ हामी यहाँ अब एक दुईवटा फोटो पनि खिच्नुपर्ने हुन्छ, मस्तले क्यामराम्यानहरू बोलाएर अनि फोटोसोटो खिच्छौँ, त्यसपछि जान्छौँ। सो गाइज अब चाहिँ यहाँबाट लड्डु पनि लगेर जानुपर्ने हुन्छ हाम्रो टोलीहरूलाई खुवाउनुको लागि। अब मलाई चाहिँ मनपर्ने भनेको यिनी अरू अरू त मन पर्दैन साथीहरू त्यति, मलाई चाहिँ यो वाला मनपर्छ। मोतीचोर भन्नुभयो यसलाई, मोतीचोर लड्डु अरे। अब यो लड्डु चाहिँ लगेर जान्छौँ हामी साथीहरू। तेल सकेर तनाव, म यहीँ बस्छु बेबी, तपाईँ घर लिएर आउनु के है।
राम फुल ट्याङ्की तेल देखाइरहेको थियो। अनि उनीहरूले पनि 1000 रुपियाँको हालेको भनेर भन्दै थिए साथीहरू। यहाँ त गाह्रो पाऱ्यो त, यस्तो पहिले सुरुमा नगराउनु पर्ने हो यार यस्तो बाइक।
हिजै हामीले हाल्नुपर्ने खासमा तेल
नै फुल ट्याङ्की देखाएको थियो त बेबी लाइन त।
देखाएको थियो हिजोबाट
अनि त्यही लाइन देखाएर त हामी कन्फ्युज भयो नि त
अनि त्यो फुल ट्याङ्कीबाट फेरि उहाँबाट पनि त आएको फेरि दाङबाट।
दाङबाट। यो चाहिँ खासमा साथीहरू एउटा बाइक नल्याएर यो चाहिँ दाङको सोरुमबाट उनीहरूले ल्याएको अरे। अनि दाङबाट आउने बेला चाहिँ 1000 रुपियाँको तेल हालेको भन्दै थिए। अनि लाइन पनि यहाँ धेरै देखाइरहेको थियो। अहिले त यहाँ त बन्द भयो त बिच बाटोमा त। बाबै धन्न बजारमै बन्द भयो बेबी, हो कि नै? बर्दिया चाहिँ आइयो। मम्मी मम्मी हेलो, उही कत्रो भएको यो। ओए लियो लियो, चिनिस चिनिस चिनिस,
गरेर
बाइक हेर्नु यहाँ।
म त को आयो गरेँ। यो बाइक लिएको फेरि
अँ त पूजा गरेर त आएको भर्खर।
अर्को बाइक खै त त्यो दिएको?
अँ
कहाँबाट आयो? नेपालगञ्जतिरैबाट?
अँ मन्दिरबाटै।
म त त्यहाँ घाँस काट्नु गएको।
लियो ओए
अर्कै हेरेको थिइस् त हेर्ने बेला त
अर्को हेरेको यो ल्याएको।
कति ठुलो अर्को छ त, अर्को छ त यो त।
यो दिएर यो ल्याएको।
कस्तो भाउजू?
गजब
कत्रो ठुलो छ भाइ यो।
गजब गजब।
बोक्ने
हेलमेट पनि सार्नु पर्ने त, किन सार्नु भएन त?
हेलमेट अर्को ल्याउनु पर्छ,
हेलमेट त टाउको मर्नु पऱ्यो त जस्तो कस्तो हेलमेट।
अनि मगाउनु पर्छ हेलमेट, पाइन्न।
म त को आयो अरे म।
यो धाउँछ क्या, यो खुट्टै पुग्दैन राम्रोसँग।
अँ किन किनेको त यस्तो?
गिफ्ट पठाएको तिमीलाई सरप्राइज दिएको,
यो यताउता घुम्ने बेलामा ऊ हुँदो रहेछ कि यो।
अल्को हिँड्न सजिलो, ढुङ्गामा गड्याङ गुडुङमा पनि माथि अल्को हुँदो, खुट्टा अल्को हुँदो रहेछ क्या यसको।
अँ हिँड्न सजिलो के। अँ अँ त्यही भएर हामी उता उता डुल्छौँ नि, हो त्यस्तो ठाउँमा जानको लागि यो बाइक राम्रो हुँदो रहेछ के। त्यही भएर यो घुम्ने बाइक हो कि यो।
नघुम्ने बाइक फेरि अर्को किन्नु पऱ्यो।
अँ
यो घुम्ने बाइक अर्को नघुम्ने बाइक किन्नु पऱ्यो फेरि।
नघुम्ने बाइक अब तपाईँले किनिदिने हो, दाइजो दिने हो।
बाबाले दिनु लाखानु।
कान्छीहरू कति बेला आउँछन्?
कति बज्यो?
3 बजिसक्यो।
अब ए कान्छी त ट्युसन पढेर आउँछ सायद।
बाबु नि, बाबु कति बेला आउँछ त?
अब आउँछ बाबु त 3:30 बजीतिर।
हो लियो चिनिस, हामीलाई चिनिस नगर्न त्यसो। फेरि हेर न हेर न हेर न हेर न फेरि मात्यो। यसको त कपाल भक भक भन्छ त बेबी, झमझम। के हो साइले हालखबर?
आमै हात खुट्टा दुख्यान सुन्यान काम हो कि त्यसै रोग लाग्यो कि।
त्यो साइकल देख्नुभयो कि नै?
साइकल त्यहाँ के साइकल हो त्यो?
त्यो तपाईँले चलाउनु होला भनेको खै हेर्नु त, हेर्नु त,
तपाईँ साइकल अर्कै थियो त। कहाँ म त यति बड्डी मान्छेले यहाँ मर्न लागि कि बाबु यो साइकल किन्ने सकिन।
साइली आमाले चलाउने साइकल हो कि?
साइकल भन्ने बाल्नु हो माइली आमाले, साइली आमाले।
साइकल देखेर म त डरेँ, अर्को साइकल किन्नुभयो।
राम्रो छैन साइकल?
गजब गजब लामै लामो
पहिला राम्रो थियो, यो राम्रो थियो साइली आमा,
राम्रो त यो राम्रो छ, यो ठुलो लामो रहेछ साइकल।
होइन? यी पूजा गरेर त ल्याएको त भर्खर।
साइली आमालाई इमर्जेन्सी कहिले कतै जानु पऱ्यो पनि भएको हेर्दा जानु पर्ला भने
भर्खर पूजा गरेर ल्याएको।
अँ त
कहाँ पूजा गर्नुभयो? यहीँ अझै किनेको
बागेश्वरीबाट पूजा गरेर यता आएको, हिजो किनेको
हो र? त्यो साइकल के भयो साटोको?
माइला पाला भन्नु
त्यो। ए माइला बा, ए माइला बुवा, बिजी छन् बिजी मोबाइलमा। अनि लतारेर ल्याउनु पर्छ साथीहरू हेर भनेर।
बाल्टीले जित्छ अरे अहिले, योचोटिको चुनाव बाल्टीले।
कसले दिन्छ?
होइन,
ए माइला बा, ए माइला बा,
मोबाइलमा व्यस्त त्यहाँ त भव्य छ अहिले त।
त्यस्तै नाटक गर्नुहुन्छ क्या झन्। ए माइला बा, न बोलाएको सुन्नुहुन्न तपाईँले?
ए खाने हो,
लड्डु खाने हो कि नै? यहाँ आउनु नि त फेरि, छिटो आउनु, छिटो आउनु न पहिला, यहाँ आउनु।
के गर्ने हो?
के गर्ने हो अरे? गेम खेल्न पर्छ कि भनेर के गर्ने हो अरे? किन कान सुन्नुहुन्न कि तपाईँले?
ए कान अलिक कम सुन्छु।
न यो चोटिको चुनाव कसले जित्ला जस्तो छ यतातिर माहौल बर्दियामा।
बर्दियामा यहाँको थाहा छैन, यहाँको त यहाँ त चुनाव हुन्न क्या,
अँ कहाँको थाहा छ?
किन हुन भोट हाल्ने होइन तपाईँहरूले?
यहाँ भोट हाल्ने हो।
केलाई हाल्नुहुन्छ भोट नराखेर भन्नु त?
म त हलो रापर रापर म त रापर।
हलो के को पार्टी हो?
जोत्ने होला क्या बारी।
राप्रपा भनेको को हो?
साइकल माइला बा, नयाँ साइकल।
यहाँ हेर्नु न हाम्रो साइकल यार, झन् देखाउनु ल्याएको त कस्तो नहेरेको, भर्खर आउँदैछ नि त।
कहिले ल्याएको हो यो?
अनि
उता बाटो भर्खर साइकल भरेछ त।
छिटो गर बाबु, छिटो गर, पूजा गरेर
पूजा गरेर त आइसक्यौँ त। यी
मन्दिरमा गएर वहीँ गर्नुभयो।
गरिसक्नुभयो उहाँ बागेश्वरीमा।
अँ खाऊ खाऊ।
ल खाउँ, ल खाउँ। अब ठिक छ, ठिक छ।
कस्तो छ यहाँ साइकल, राम्रो छ कि नै? पहिलाको राम्रो कि यो राम्रो हो?
यो राम्रो छ, यो राम्रो छ।
यो रहेछ त।
ल त ल, भाले साले कता छ?
बस्न पनि
माइला घर त होला भाले
भाले छन्, आमाले भाले छन्, कति खायो भने हाम्रो माइल बार एउटा भाले होला अन्त।
हो। ल त
माइला बाल त अघि मलाई के बाल्टीले जित्छ भन्नुहुन्थ्यो,
बाल्टी
अब माटोलाई पनि हाल्ने, बाल्टोलाई पनि हाल्ने, कोहीले हाल्दैन, हामी एउटैले हाल्ने हो।
घन्टी भन्न लाग्नु भयो।
घन्टीमा हान्नु न माइला तपाईँ, घन्टीमा।
म घन्टीमा बाबु यसो मान्छे घन्टीले जित्छ,
नै घन्टीले उल्टा गरे छ अहिले साँच्चै घन्टीले जित्ला,
अँ
तर मेरो मन विचारमा नानी पहिल्यैदेखि म राप्रपा मान्छे हो, मैले मन बेच्दैन।
राप्रपाको को हो?
राप्रपाले जित्दैन।
राप्रपाको को हो ठुलो मान्छे
एकजना त्यो थारू चौधरी हो,
जुम्लाको जुम्लाको
हो?
नै जुम्लाको हो,
अँ
जुम्लाको।
तर अहिले एकजना चौधरी रहेछ।
ल ठिक छ।
अब
तपाईँ केमा हाल्नुहुन्छ साइलाम भोट?
म पनि हाल्नु ल,
केमा भन्नु न पहिला।
सूर्यमा भन्नु न,
म सूर्यमा हाल्ने, सूर्य हौ त हामी त।
यही बुढाबुढीले गर्दा देश बेचिहान के, यही बुढाबुढीले गर्दा देश बेचिहान के।
केमा हाल्नु त घन्टीमा?
घन्टीमा हाल्न परेन?
देश बेचियो र हामीले गर्दा होइन बाबु,
अँ बेच्यो। एउटा भोटले पनि तलमाथि गराउँछ के यो बुढाबुढी सुध्रिँदैनन् साथीहरू, अनि कहाँबाट हुन्छ?
हो, हामीले गर्दा हो, हामीले गर्दा, हामीले गर्दा, हामीले तिमीलाई जो जसले गर्नु 40 34 34 वर्षमा जितेर त्यहाँ पठाइसकेपछि त्यत्र पैसा जले हामी बिगारेनौँ, तिनी त राख्नु पर्यो नि।
अनि अँ अनि
अहिले पनि त जित्ला अन्त के अरे घन्टीले।
कसले जितेसन गुखाएर मरिदिन्छु म, जितेसन गुखाएर मरिदिन्छु म।
घन्टीले घन्टीले सूर्यले
सूर्यले
हो सुटेले। अँ
3 करोड रुपियाँ बाँडिसकेको छ।
त्यो करोड 3 करोड हामीलाई दिए पनि हुन्थ्यो त बरु।
केपी त ऊ एमालेको
हुन्छ त, एमालेको
साथीहरू 3 करोड हामीलाई दिएको भए त 3 करोड लग्थ्यौँ, कता कता खान्थ्यौँ, घन्टीमा भोट हाल्थ्यौँ, हो कि नै?
किन बाँड्ने भएर भोट हाल्छौँ भनेर
दिँदैनन्।
त्यो पैसा दिने मान्छे कहाँ जाने रहेछन्, हामीलाई दिने किन आउँदैनन् कोही पनि?
हामीलाई पनि दिने आउनु त के अरे 1 रुपियाँ दिन्न।
दङ परेको छु म त।
यो
तपाईँले पनि त 10,000 दिएको थियो अरे, तपाईँलाई पनि,
कसले भन्यो? कहाँ कहाँले दियो 10,000?
तपाईँलाई दिएको थियो अरे त।
कहिले कहिले दियो 10,000?
माओवादीले दिनुपर्ने बरु पैसा त।
ए बेबे,
उनीहरू भोट माग्न
को दियो भन्ने?
ओ बेबे,
1 रुपियाँ कहिले दिन्न हामीलाई।
कस्तो कुरा रहेछ। नै साइली आमालाई 10,000 दिए भनेर हल्ला खिचाइरहेको थियो त पत्रकारले।
कसले भन्यो? दिनु 1 रुपियाँ धत
हल्ला सुन्ने आयो त्यहाँसम्म।
नै खड्का परिवारलाई त बाँडिरहनु पैसा भनिरहेको थियो त।
त्यही त नि,
नआउने कुरा। उल्टो भत्ता घटीको 500 घटाइदिएन, 800 भत्ता भने 8,000को
हो र?
पैसा सब जलाइदियो त, त्यही भएर हो।
भोट दिन्न
8,000 माथि 500 घटाइदिए।
हो। माइलामा खै के
बारीमा
हो र?
मोटाउँदै हेर त, बाइक पनि भिन्नै, मान्छे पनि भिन्नै।
तन्नेरी त हुन्छ बुढा हुन त त्यो 3 वर्ष पुग्याएन नि
किन तन्नेरी मान्नु आएर कि म बड्डी मान्ने त? त्यसो भए
त झन् सानी भर्खरी थियो केटी,
ज्वाइँ बड्डो कि म बड्डो भन्नु पहिला?
बराबर त अलि मोटा हुन्छ।
हो ल न खानु लड्डु
तिमीहरूले देऊ न आफै के।
खानु न, तानेर खानु के।
हामी सासूबाईलाई दुईवटा दिने होला, लैजाउँ है ल।
लौ लौ लौ, केटाकेटी आएपछि दिन्छु त म।
के अरे त थियो अब फेरि म लैजाउँ केटीलाई दिए है त, केटीलाई दिए है ल।
नै सबैको चाहिँ नलाउनु यहाँ, पहिला कङ्ग्रेचुलेसन भन्नु हामीलाई दिन्छु। कङ्ग्रेचुलेसन भन्नु पहिला, कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन सिकाउनु पर्छ नि बाबु,
अँ यसरी हो ल भन्नु।
कङ्ग्रेचुलेसन बाबु, अझै पनि प्रगति गर्दै जानु, राम्रो राम्रो काम कमाउनु,
जान्दैन जान्दैन।
काम
नाम कमाउनु,
हामी तपाईँलाई पनि सहयोग हुन्छ,
कमाउनु
नाम कमाउनु।
तिमीहरूले कमायो भने हामीलाई पनि राम्रो हुन्छ। घरको बढाइ छोराछोरीले
ल ल। आया मरियो,
बाइक किनेर धुमधाम छ नयाँ।
यहाँ लड्डु खान आउनु भनेको तपाईँलाई
चोट लाग्यो पेटमा।
के अरे कति राम्रो राम्रो प्यालो देखाएर के को को मान्छे आयो भने मैले त।
कस्तो छ? कङ्ग्रेचुलेसन भन्नु नि त।
3 वर्ष घाँस
आफैले माग्नुपर्छ कङ्ग्रेचुलेसन भनेर यार, किन हो र लड्डु?
फोहोर छ हातहरू यहाँ।
के हुन्न काम गरेको हात?
यो कम्ल्याएको ठाउँ त भइगयो मुखमा
खै बाबु नानी खै आउँछ नि, बोक्नुहुन्छ नाइ गइ जाने हो अहिले?
स्कुल गहन
सब स्कुल गइ, स्कुलबाट आउँछ
कहाँ जाने हो क्या? आज त बसे नि हुन्छ त।
होइन म घरै छ नि त अनि।
त्यहाँ घर पाहुना
को छ बुहारी?
अँ
नानीसँग एक्लै।
त्यति छोडेर आएको।
बुहारी, बुवा हुनु होला त।
बुहारी छ कि फेरि कतिखेर जाने? मैले
आउनु भन्नुहुन्थ्यो अरू त।
आयो डुकुर्दै भेट्न गइजाने भने अन्ताले अनि
यहाँ आएर साइकल, नयाँ साइकल उद्घाटन छ आज।
माइली आमा अब यहाँमा बस्नुहुन्छ कि नै नयाँ साइकलमा?
किन नबस्न आउन, कति बिरामी होला, कति केही होला, अब यो सालमा कहाँ बस्न त, कति जाउँला।
त्यही त बोलाउँला डागौँला होइन त, गिर गिर गिर।
कस्तो छ माइली आमा?
अचम्मै राम्रो छ, मैले राम्रो लाग्यो।
लेक्चर नाच्नु नि त ल।
नाच्दा त आउँ, नाच्दा त मलाई आउँदैन।
तातो पानी मैले अघि नै भरे त पानी गएको छ, खाने पानी गएको छ,
होइन अलि बानी एक दुई दिन बसेपछि आउँछ, अहिले बस्दैन।
गइजानु
खाने पानी गएको छ।
पहिला पहिला कङ्ग्रेचुलेसन दिनु अनि बल्ल खाना पानी।
बुढाबुढीलाई लैजाऊ।
कस्तो भयो, कस्तो
धन्यवाद दिने कि इङ्ग्लिसमा।
जान्दिनँ बाबु, धन्यवाद भगवान्।
धन्यवाद भन्नु।
नाइ, इङ्ग्लिसमा कङ्ग्रेचुलेसन भन्नु।
कसले घाँस काट्दै तिमी सबै ल्याइल्याऊ।
ल छिटो।
कस्तो भन्ने बाबु, उसलाई भन्दा भएन, ऊ जान्ने छ ऊ।
भनिसक्नु भयो कि नै?
भने त।
कङ्ग्रेचुलेसन भन्नु के?
ए आउँदैन बाबु, काङ्ग्रा ओ काङ्ग्रा।
कङ्ग्रेचुलेसन।
सिकाएर मैले भनेको भन्यौ तिमीले काङ्ग्रेस।
यसरी यहाँ हात गुड गर्नुपर्छ।
भन त, भन त, कस्तो भन्ने?
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
राम्रोसँग।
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 राम्रोसँग। कस्तो हो के?
कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
साथीहरू।
साथीहरू।
All the best.
All the best.
हुन्छ हुन्छ।
माइला बाला पनि निकाल्नु।
मैले हात फोर्छन् के हात बुढाबुढीलाई। बुढाबुढी खान्छौँ। ल भइगयो भइगयो।
केटाकेटीलाई पनि पठाउनुलाई आयो भने।
जानु न अहिले, हामी आउँथेनौँ नि।
अहिले
आज बस्ने होइन।
3 बजे आउँछौँ त।
आ बस्ने हो भन्दा
जाने हो, हामी जाने हो नि घर फेरि।
अबि लड्डु दिनु मात्रै आएको।
यहाँ कङ्ग्रेचुलेसन भन्नु पहिला, अनि बल्ल।
बुढाले उहाँ विदेशबाट सरप्राइज देखाउँदैछन्।
कस्तो सरप्राइज?
ल देखे छैन?
के सरप्राइज छ र?
उहाँ बजारबाट आउँछन् मान्छेहरू सरप्राइज दिन, फुल सुल के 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 बोकेर, बुके बोकेर।
कहाँबाट हेर्नु भएछ कि बुके बोकेको, त्यही भएर।
कसले दियो त बुके बोकेको? दाइले पठाउनु भएको यहाँ सरप्राइज केमा? भ्यालेन्टाइन डेमा?
हो, यहाँ कम छ, यहाँ उपद्रव भइसक्यो नि यहाँ त मान्छेलाई।
तिन दिदीलाई डाएको, तिन दिदी आइन्।
जे होस्, अब जमाना अनुसार फेरिँदैछन् मान्छेहरू, यी बुढाबुढी चाहिँ फेरिँदैन रहेछ। यहाँ जिक्याउन्न।
हात यस्तो छ।
खाने एउटा झिक त अनि गोठ भने।
कङ्ग्रेचुलेसन धेरै धेरै। त्यस्तो कङ्ग्रेचुलेसन भन्दा धेरै राम्रो भयो। अझै कार किन्नु पऱ्यो क्या, यो मात्रै भयो।
पैसा दिनु।
स्कुटी समातेको त देख्थे, बाबुले त भन्थ्यो टिका फुपूले स्कुटी किन्न लाग्नु भयो क्या, टिका दिदीले भन्थ्यो।
होइन, त्यो ऊ प्रचार गर्नु पठाएको।
भिडियो पनि यिनको मात्रै।
तपाईँको सासूले फेरि यता हेर्नु साथीहरू, सासूले, तपाईँको सासूले अघि भर्खर मेरो बुहारीलाई पनि दिन्छु भनेर दुईटा लगेर गएर खाइदिनु भयो तपाईँको बाबु।
मैले खाएर आएको अरे, मिठो चिज राख्ला भन्नुभयो।
हेर्नु ल
दाइ लड्डु खानु।
खान्न भन्नुहुन्छ।
खानु बाइक पूजा गर्ने ल्याएको।
आउनु दिदी।
प्रगति अझ हुन्छ, लड्डु एउटा होइन, भोलिपल्ट 10वटा खान पाइने हो कि नै?
हाम्रा गुरु हुन् यिनी त, गाडी चलाउने ड्राइभर हाम्रा मान्छे हुन्।
लाउरेको मम्मी लाउरे आउँछ त यहाँ कहिले।
गाइस, हामी चाहिँ यहाँ कुरिरहेको छौँ हाम्रो टोलीहरू कति बेला आउँछन् भनेर। अब चाहिँ मेरो भाइ आइसकेको छ साथीहरू स्कुलबाट। अब कान्छी चाहिँ पछि आउँछ अरे 5 बजीतिर, ऊ चाहिँ ट्युसन पढ्न आउँछ अरे साथीहरू। बाबु चाहिँ आइसक्यो। आहा त कता गयो? यहाँनिर रुक्न, कहाँ उहाँ गएको के? कसले किनेको? ऊ भिनाजुले। म त उता
ओके, कस्तो लाग्यो बाबु? खतरा। अब त ट्याङ्कीमा बस्न पाइने
म त को आयो यताबाट चिच्याउँदै भन्छु त।
अब त ट्याङ्कीमा बिल्कुल अलाउ छैन।
ऊ यहाँबाट देखिहाल्यो क्या। राम्रो छैन बाबु?
फ्र्याङ्कलिनको बाइक हो कि जिटिएको फ्र्याङ्कलिनको।
पहिलाको राम्रो कि अहिलेको राम्रो?
ए बाबु, बसेर हेरौँ त कस्तो देखिँदो रहेछ बाबुलाई। खस्दैन। ओहो।
ल हिरो।
बवाल मानि। कतिको जतिको भए पनि बसौँ न, ट्याङ्कीमा चाहिँ बस्न पाइने वाला छैन। अब बाबुलाई बस्ने भने त यहाँ बनाएको छु मैले सिट। पुग्छ। अनि कसरी ल्याएर त हाइट नपुगेर?
अनि
हो र।
कङ्ग्रेचुलेसन भनेको खै त?
खै त अनि अनि दिदीलाई?
ल, thank you so much. ल ड्रेस फेरि आइज नि लड्डु खाने। म त उतातिर हेरिरहेको, यताबाट पो चिच्याउँदै आउँछु त अनि। सो गाइज, अब चाहिँ बाबालाई फोन गरौँ। बाबा।
ढोकरे अरू आरामै हुनुहुन्छ बाबा? नै ल्याएन बाबा। पहिले थियो त, पहिले पनि बाबा। हो त, तपाईँले भुल्नुभयो क्या? रोक्ने हो र बाबा? त्यो पहिलेको होइन र? पहिलेको हो त बाबा यो? अँ बाबा, अर्को लिएको।
कङ्ग्रेचुलेसन भन नि त भिनाजुलाई।
ल भन।
ल खै कङ्ग्रेचुलेसन। खै यता यता लड्डु खानु पर्यो नि त अब।
खान नपाए पनि यहीँबाट हेरेर चित्त बुझाउनु होला। हो, कङ्ग्रेचुलेसन भन, कङ्ग्रेचुलेसन भन आयुष।
कङ्ग्रेचुलेसन पनि भन्ने फेरि यता। कङ्ग्रेचुलेसन यता यता कङ्ग्रेचुलेसन। ल खाऊ, कस्तो छ लड्डु एकचोटि ट्राई गर त।
एकचोटि नाच्न पनि पर्छ फेरि लड्डु खाएपछि।
मिठो छ है?
मिठो छ कि नै?
ल खाऊ खाऊ।
ल नाचौँ अब एकचोटि। पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्री सल ल।
ओहो, आयुषले पनि जान्दैछ।
ओहो, चट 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 चट। अर्को लड्डु पनि पचायो क्या आयुषले। छिटो ल आइज अब।
ल भयो, आऊ ल छिटो यता हेर, यता यता यता।
अभी पुरानो बाइक खै?
फेरि साइको भइदियो। सकिङ रियाक्सन हो यो। अब यही गानामा नाच्देऊ नि त एकचोटि। आऊ लड्डु खान यता।
सुजुकीको आ
बेबी लड्डु देऊ त।
यो मलाई त बरु करस पार्किङ
करस फायरमा कहाँ दुईजना बस्नु।
तिमी यो के कम पैसाको हो र?
लड्डु खाऊ ल। कङ्ग्रेचुलेसन भन नि त नि।
कङ्ग्रेचुलेसन।
टाउको तल गराएर गर्नुपर्छ। टाउको तल, खुट्टा माथि हो क्या? खुट्टा माथि।
खै भाइ, खै भाइलाई पठाऊ।
देवेन्द्र। साथीहरू, यसले चाहिँ हाम्रो बाइकको बेइज्जतै गर्यो भर्खर आएर।
धेरै
अघिबाट सोधिरह।
यसलाई 1 लाख पैसा देखेकै छैन होला बिचरा, अनि लाग्दाखेरि के थाहा।
1 लाख कति कति हुन्छ बाबु भन त? हातले देखा त कति जति हुन्छ 1 लाख पैसा? कति जति हुन्छ कि हातले देखा न कति जति होला? 1 लाख त्यति धेरै होला? ए
1 लाख छुन ला होला अरे।
अघिबाट सोधिरह साथीहरू बाइक कति पर्यो भनेर भिनाजुले फेरि भन्नु भएन। कति पर्यो होला भनेर गेस गरेर बाबु भन्नु भएन तपाईँले। अनि कति पर्यो भनिस् अरे बाबु तैँले? 1 लाख छुन लाग्यो होला भनेको होइन? बेइज्जत भएन भिनाजुको?
नै बेइज्जत भएन, ठिक छ, एकदम बेस्ट। न आफ्नो सोच अनुसारले हो नि त।
त्यो बाइक चाहिँ 1 लाख छुन लाग्यो होला साथीहरू है। 1 लाख छुन लागेको बाइक हो है त्यो बाबुको हिसाबले।
हाम्रो बाबुको हिसाबले चाहिँ यदि बाबुको सोरुम भयो भने चाहिँ ठ्याक्कै 1-1 लाख ल्याएर आउनु होला यस्तो बाइकको लागि, होइन बाबु?
यो सुजुकीको लग्नु होला।
1 लाख मात्रै दिइन्छ अरे।
1 लाखभन्दा अलि माथि हो क्या बाबु?
अब 15 वर्षपछि
कति होला? 1 लाखभन्दा माथि हो। ल भन, गेस गर कतिको मिल्दो रहेछ आज यसको बनाएको।
गेस गर नि त ल।
1 लाखभन्दा माथि है। ल सोच, 1,50,000। मेरो आमै त्योभन्दा माथि जान्न कि आयो बेबी?
ठिक छ ठिक छ, अझै अझै अलि हल्का माथि अब
अझ माथि चढ, अलि धेरै 3-4 स्टेप माथि चढ त त्योभन्दा।
1,70,000।
दिमाग उता जति कुरा क्यामेरा गणेशको हातमा हाल्नु सक्यो।
1 लाख। ठिक छ ठिक छ ठिक छ, गुड गुड गुड। यसको रियल प्राइस हो 6 लाख। उता रियाक्सन हेर, कोमामा गयो मान्छे। कति?
6 लाख कति हुन्छ पैसा?
मैले त जिन्दगीमा देखाएन, मैले जिन्दगीमा देखाएन।
पछि कमाएपछि देखिन्छ नि त। पछि
कति जति होला 6 लाख पैसा त्यस्तो यस्तो समाउँदाखेरि कति जति होला ल भन् त।
कति होला ल भन त?
यस।
यत्रो मेरो आमै। पछि मेरो भाइले करोड पैसा कमाउँछ, करोड पैसा, बुझिस् नि? करोड कति होला? करोड
कति होला? 6 लाखले त दुईवटा आइफोन 17 आयो त।
दुईटा। ल हो ल।
17 प्रो म्याक्स दुईवटा आयो।
यसलाई फेरि यस्तो खुल्दुल पर्छ साथीहरू, कति 10 चोटि सोधिसक्यो कतिको हो भनेर जान्न मन लाग्यो कि।
1 लाख छुन ला होला रे।
3-4 स्टेप जाँदा भने 1,70,000 गरे। ठिक छ साथीहरू, हाम्रो कान्छी चाहिँ आइसके।
देखिसकेँ।
बुलेट किन्ने भनेको होइन, बुलेट किन्ने भनेको होइन।
होइन
दामी छ कि नै?
रियाक्सन छ।
खै फेरि रियाक्सन।
यही हो त, उताबाट आऊ गर्दै आइज। छिटो जा, छिटो जा पछि गर जा पहिला उताबाट।
खै ढोक गरौँ न पहिला
ल उतै नजान गइगि फेरि। है ल छिटो
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
दे दे वा चिच्याउँदै आइज।
साँच्चीको किनेको प्र्याङ्क गर्नुभयो होला।
के पूजा गरेको हेर्ने, पूजा गरेको देख्छिस् त्यहाँ
प्रायः जे नि गर्न सक्नुहुन्छ, प्रायः जे नि गर्न सक्नुहुन्छ।
हेर नि फेरि
विश्वास लाग्दैन मलाई दिदीको।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
लड्डु लिएर आएको छ पहिला। यो यहाँनिर फेरि थ्रेसर आएर थ्रेसरले केही सुन्न देखाइन।
मैले मम्मी उयो कपाल देखाएन, हिरा भाउजू हाम्रो घरमा किन आउनुभयो भने।
भाउजू किन आउनु हाम्रो घर गरे। ल साथीहरू यसैलाई कुर्न लाएर ढिलो भयो, अब घर जाने हो छिटो छिटो। ऊ लड्डु खै कङ्ग्रेचुलेसन त्यहाँ नछो नछो भन्या भन पहिला।
म भन्दैन म। कङ्ग्रेचुलेसन, बधाई छ हजुरलाई पनि।
ल ठिक छ, एकछिन माइ खाइदियो नि त। ल साथीहरू यसलाई कुर्दा कुर्दा ढिलो भयो, अब चाहिँ हामी छिटो छिटो घर जानुपर्ने हुन्छ। मम्मीले खाना पनि बनाउनु भयो, खाना साना खाने हो, फाँडे हान्ने हो साथीहरू। घाम फेरि ऊ तल गइसक्यो। सो गाइस अब चाहिँ घर जानुपर्ने हुन्छ हामी। मेरो भाइले नबसी छोडेन, बस्न पर्यो अरे कस्तो हुन्छ भनेर। ल अब एकछिन यसलाई यसो बसालेर यसको पनि चित्त बुझाउनु पर्ने हुन्छ साथीहरू। ल घुइक्के टोलीहरू घुइक्के बस्नै पर्यो अरे। अनि अरूलाई फेरि त्यति ऊ छैन साथीहरू, पैसा के कस्तो, उसलाई फेरि चिन्ता परे कतिको अरे, कतिमा ल्याउनु भयो, ए यति पैसा त यति धेरै हुन्न र यस्तो हुन्न र, ओहो चिन्ता परे मेरो भाइलाई साथीहरू। सारा ल साथीहरू के हो यो, कुन पार्टी हो यो फेरि?
फट्केमा घन्टीमा, घन्टी त हो यो, के हो? होइन होइन होइन, फट्केमा घन्टीमा घन्टीमा घन्टीमा
घन्टी होइन तेरो बाजे मादल मादल। ओ है उसमा भोट माग्ने मान्छेहरू घुमेका घुमैछन् साथीहरू। राम राम, तेरो भोट केमा?
घन्टीमा
जे है
डर लाग्छ लोट्यो भने।
कति अर्को रहेछ अरे, मलाई डर लाग्यो भनेपछि यहाँ। ल माथि चढ्ने त हुन्छ के। ल कस्तो भयो त, how your feelings?
एकदमै मस्त। तर अब झर्दा चाहिँ कसो झर्ने
उफ्रिने हो क्या माथिबाट एकैचोटि।
अब त यहाँ पनि ठोकिन्न है गाइस।
ल यहाँनिर यो छ नि साथीहरू, यसमा चाहिँ बहुत ठोकिन्थ्यो क्या हाम्रो बाइक, अब त यहाँ पनि ठोकिन्न। ल त्यहाँबाट जाने बेलामा जहिले ठोकिने क्या, ढोका ढोका ठोकिने। ल साथीहरू अब फाइनली घरतिर लाग्नुपर्ने हुन्छ। अब घरमा पनि अब हाम्रो पाहुनाहरू नभएको भए त हामी बसिहाल्थ्यौँ, अब पाहुना छन्, अब पाहुनालाई किन छोड्ने साथीहरू, त्यो भएर चाहिँ अब हामी घर फर्किनु पर्ने हुन्छ। अब यहाँ टोलीहरूसँग नि
अब दिवस मानेर आउँछौँ, होली मानेर आउँछौँ अब एकैचोटि।
अब
यहाँ छैन नि होली।
कस्तो राम्रो देखिन्छ, कडा देखिन्छ कि हेर्न यहाँबाट।
कहिले आउँछ अब?
अब हामी होली पछि आउँछौँ है।
दामी देख्दो रहेछ यार।
ल हजुर
एलिसाको लड्डु बनाइदियो।
एलिस कङ्ग्रेचुलेसन भन्नु पहिला।
कस्तो छ?
ल
यसो लट्टु भएन त।
लड्डु दिन त्यहाँभित्र त।
म पनि जान्छौँ है अब।
ल
ब्याग साटेको
ल साथीहरू अब लाग्छौँ। लियो बसै, लियो बसै। ओ हामी आउनु बित्तिकै लियो कस्तरी चिच्याउँदै आएको भए यसले नबिर्से रहेछ हामीलाई।
बिर्सिन्न नि।
यो कुकुरले बिर्सिन्न गरे के
अँ के कस्तो आउने है, पछ्याउने कुइ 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 गरेर पुरै माया गरेको।
गाह्रो हुन्छ के अरे अब
ल जान्छौँ है त।
जान्छौँ।
ल सबैजनालाई have a sweet dream. साथीहरू घर पनि आइयो पुगो मायासँग। कति रहेछ त पुगो माया, कस्तो गरेपछि ल हेर्नु साथीहरू, पुगुली ए पुगुली कता कहाँ गएको हामी? हामी कहाँ गएको पुगुली? मलाई माया गर्दैन र पुगु यस्तो अचार दिन्छु म त फेरि यस्तो पो हुन्छ फेरि कति कति बेला त, कति बेला त यसो पो हुन्छ त साथीहरू, कचाक कुचुक बनाउनु जस्तो पो हुन्छ त फेरि, यसो पिचुक्क बनाउनु जस्तो पो हुन्छ त फेरि कति बेला त।
पानी पऱ्यो।
अँ धेरै माया लाग्यो भने फेरि के भयो? ओइ बाब्रे बाब्रे बाब्रे, भागम भाग भयो, भागम भाग भागम भाग, डिक्चिक डिक्चिक भागम भाग, डिक्चिक डिक्चिक भागम भाग।
भागम भाग।
होइन के गरेको?